आज धारण परित्राण पनि हजुरहरूलाई सुनाउन गइरहेको छु। सबैले श्रद्धापूर्वक श्रवण गर्नुहोस्। यो धारण परित्राणलाई कण्ठ गरिराख्नुहोस्, सम्झिराख्नुहोस्, धारण गरिराख्नुहोस्, मनन गरिराख्नुहोस्। यसको आनिशंस धेरै नै छ भन्ने हेतुले। नमोतस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमोतस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमोतस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धानं जीवितस्स न सक्का केनचि अन्तरायो कातुं तथा ते होतु। अतीतंसे बुद्धस्स भगवतो अपटिहतंञ्ञाणं। अनागतंसे बुद्धस्स भगवतो अपटिहतंञ्ञाणं। पच्चुप्पन्नंसे बुद्धस्स भगवतो अपटिहतंञ्ञाणं। इमेहि तीहि धम्मेहि समन्नागतस्स बुद्धस्स भगवतो। सब्बं कायकम्मं ञाणपुब्बङ्गमं ञाणानुपरिवत्तं। सब्बं वचीकम्मं ञाणपुब्बङ्गमं ञाणानुपरिवत्तं। सब्बं मनोकम्मं ञाणपुब्बङ्गमं ञाणानुपरिवत्तं। इमेहि छहि धम्मेहि समन्नागतस्स बुद्धस्स भगवतो। नत्थि छन्दस्स हानि, नत्थि धम्मदेसनाय हानि, नत्थि वीरियस्स हानि, नत्थि विपस्सनाय हानि, नत्थि समाधिस्स हानि, नत्थि विमुत्तिया हानि। इमेहि द्वादसहि धम्मेहि समन्नागतस्स बुद्धस्स भगवतो। नत्थि दवा, नत्थि रवा, नत्थि अफुटं, नत्थि वेगायिततं, नत्थि अव्यावट्टमनो, नत्थि अपटिसङ्खानुपेक्खा। इमेहि अट्ठारसहि धम्मेहि समन्नागतस्स बुद्धस्स भगवतो। नमो सत्तानं सम्मासम्बुद्धानं। नत्थि तथागतस्स कायदुच्चरितं, नत्थि तथागतस्स वचीदुच्चरितं, नत्थि तथागतस्स मनोदुच्चरितं। नत्थि अतीतंसे बुद्धस्स भगवतो पटिहतंञ्ञाणं। नत्थि अनागतंसे बुद्धस्स भगवतो पटिहतंञ्ञाणं। नत्थि पच्चुप्पन्नंसे बुद्धस्स भगवतो पटिहतंञ्ञाणं। नत्थि सब्बं कायकम्मं ञाणपुब्बङ्गमं ञाणं नानुपरिवत्तं। नत्थि सब्बं वचीकम्मं ञाणपुब्बङ्गमं ञाणं नानुपरिवत्तं। नत्थि सब्बं मनोकम्मं ञाणपुब्बङ्गमं ञाणानुपरिवत्तं। इमं धारणं अमितं असमं सब्बसत्तानं। तानं लेणं संसारभयभीतानं अग्गं महतेजं। इमं आनन्द धारणं परित्तं धारेहि वारेहि परिपुच्छाहि। तस्स काये विसं न कम्मेय्या, उदके न लग्गेय्या, अग्गि न दहे। नाना भयविको न एकहारको न द्विहारको न तिहारको न चतुहारको न उम्मत्तकं न मुल्हकं मनुस्सेहि अमनुस्सेहि न हिंसका। तं धारणं परित्तं यथा कतमे जालो महाजालो जलिते महाजालिते पुग्गे महापुग्गे सम्पत्ते महासम्पत्ते भूतं गम्हितं मङ्गलं। इमं खो पनानन्द धारणं परित्तं सता सतेहि सम्मा सम्बुद्ध कोटिहि भासितं।
वते अवते गन्धवे अगन्धवे नोमे अनोमे सेवे असेवे काये अकाये धारणे अधारणे हिल्ली मिल्ली दिल्ली मिल्ली यो रुखे महायो रुखे भूताङ्गं हितं मङ्गलं हिमं घोपननन्दधारणं परितं नव नवतिया सम्मा सम्बुद्ध कोटिः भासितं दिट्ठिला दण्डिला मन्तिला रोगिला खरला दुभिला हेतेन सच्चवज्जेन सोतिते होतु सर्वदा। हेतेन सच्चवज्जेन सब्बरोगो विनाशतु। हेतेन सच्चवज्जेन होतु ते जय मङ्गलम्। चत्वारो ते महाराजा लोकापाल यशस्विनो तेपि तुम्हे नुरखन्तु आरोग्येन सुखेन च। हाकाशठ च भूमठा देवा नागा महिदिका पुण्यं तं अनुमोदित्वा चिरं रखन्तु शासनम्। हाकाशठ च भूमठा देवा नागा महिदिका पुण्यं तं अनुमोदित्वा चिरं रखन्तु देशनम्। हाकाशठ च भूमठा देवा नागा महिदिका पुण्यं तं अनुमोदित्वा चिरं रखन्तु त्वं सदाति। साधु साधु साधु। सर्वप्रथम उहाँ तथागत अरहं सम्मा सम्बुद्धलाई वन्दना, साथै धर्मरत्न र सङ्घरत्नलाई पनि वन्दना गर्दै शासनका उपाध्याय गुरु आचार्य गुरुदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर्गहरूको शील समाधि प्रज्ञा गुणहरूलाई स्मरण गर्दै उहाँहरूको स्नेह मैत्रीलाई शिरोधार्य गरेर आज सज्जनवर्गहरूलाई धारण परित्राण थोरै व्याख्या गर्न गइरहेको छु। यो कुशल पुण्यको प्रभावले सबै प्राणीहरू दुःख मुक्त होउन्, निरोगी होउन्, निदुःखी होउन् भन्ने शुभेच्छाका साथ बुद्धानं जीवितस्स न सक्का केनचि अन्तरायो कातुं तथा ते होन्तु। बुद्धानं सम्मा सम्बुद्धहरूका जीवितस्स जीवितेन्द्रियलाई अन्तरायो अन्तराय विघ्न बाधा भय अन्तराय विघ्न बाधा केनचि कुनै व्यक्तिले पनि कातुं उत्पन्न गर्न नसक्का सक्दैनन् रे सज्जनवर्गहरू। सम्मा सम्बुद्धको विशेष गुण भगवान शास्ताहरूको जीवितेन्द्रियलाई कुनै व्यक्तिले पनि अन्तराय उत्पन्न गराउन भय उत्पन्न गराउन नसक्का सक्दैनन्। जति नै प्रयास गरे तापनि, जति नै जोड लगाए तापनि, जति नै इच्छा चाहना गरे तापनि भगवान शास्ताको जीवितेन्द्रियलाई सक्दैनन्। बुझ्नुभयो नि? अन्य प्रत्येक बुद्ध र श्रावक बुद्ध अरहन्तहरूको जीवितेन्द्रियलाई कसैले गर्न सक्छन् है, कसैले गर्न सक्छन्। कसैको प्रयोगबाट, कसैको प्रहारद्वारा प्रत्येक बुद्ध अरहन्तहरूको मृत्यु हुन सक्छ भने यो चाहिँ भगवान सम्यक सम्बुद्धको विशेष गुण सज्जनवर्गहरू।
तथा ते होन्तु, तथा ते त्यस्तै नै ते तपाई तिमीलाई तुयङ तपाईहरूलाई होतु होस्। म पनि सत्यक्रिया गर्न गइरहेको। जसरी भगवान शास्ताहरूको जीवितेन्द्रियलाई अन्तराय कुनै व्यक्तिले पनि उत्पन्न गर्न नसके जस्तै ते तुयङ ते तिमीलाई तुयङ तपाईहरूलाई पनि तथा त्यस्तै होतु होस्, होन्तु होस्। बुद्धानं सम्मा सम्बुद्धहरूको सर्वज्ञत्व ज्ञान सर्वज्ञत्व ज्ञान सर्वज्ञ ज्ञान सर्वज्ञता ज्ञानलाई पनि अन्तरायो अन्तराय विघ्न बाधा पुर्याउनको निम्ति केनची कुनै व्यक्तिले पनि कातुङ उत्पन्न गर्न नसका सक्दैनन्। तथा ते होन्तु ते तुयङ ते तिमीलाई तुयङ तपाईहरूलाई तथा त्यस्तै नै होतु होस्। बुझ्नु भएन क्या? भगवान शास्ताको सर्वज्ञत्व ज्ञानलाई सर्वज्ञ ज्ञानलाई कुनै व्यक्तिले पनि भय अन्तराय उत्पन्न गर्न नसक्का सक्दैनन्। बुद्धानं सम्मा सम्बुद्धहरूको निम्ति भनेर अपटिहानं अभिहटानं अभिहटानं भगवान शास्ताहरूको निम्ति भनेर लिएर आएको, चाहे त्यो चिवर होस्, चाहे त्यो भोजन होस्, चाहे त्यो औषधि होस्, गिलान प्रत्यय होस्, चाहे विहार होस्, चतुनङ पच्चयानङ भन्छ पालीमा, चतु प्रत्ययहरूको अन्तरायो अन्तराय भय विघ्न बाधा केनची कुनै व्यक्तिले पनि कातुङ उत्पन्न गर्न गराउन नसका सक्दैनन्। भगवान शास्ताहरूको निम्ति जुन व्यक्तिले उद्देश्य गर्यो यो भोजन म भगवान शास्तालाई दान गर्छु भनेपछि त्यो दान कार्यलाई कसैले पनि विघ्न बाधा गर्न सक्दैनन्। सज्जनवर्गहरू, यो भगवान शास्ताको विशेष गुण। तथा एवं प्रकारले त्यस्तै नै तेतुयङ तपाईहरूलाई पनि होन्तु होस् भनेर यो सत्यक्रिया। भगवान शास्ताको जीवितेन्द्रियलाई कसैले पनि अन्तराय पुर्याउन सक्दैनन्। भगवान शास्ताहरूको सर्वज्ञत्व ज्ञानलाई पनि कुनै व्यक्तिले पनि अन्तराय भय उत्पन्न गर्न सक्दैनन्। भगवान शास्ताहरूको निम्ति भनेर ल्याइएको चतुनङ पच्चयानङ चतुप्रत्ययहरूको भोजन, चीवर, सेनासन, पिण्डपात, गिलाना प्रत्यय, यी चतुप्रत्ययहरूको अन्तराय पनि कुनै व्यक्तिले पनि गर्न सक्दैनन्। तथा ते होन्तु एवं प्रकारले नै हजुरहरूलाई पनि होन्तु होस्। बुद्धानं सम्यक सम्बुद्धहरूका अशीतियानु व्यञ्जनानं 80 प्रकारका व्यञ्जन लक्षणहरूको पनि व्याम पभाय 6 हातसम्म फैलिएको रश्मिको पनि अन्तराय अन्तरायलाई केनची कुनै व्यक्तिले पनि कातुङ उत्पन्न गर्न भय त्रास डर विघ्नबाधा उत्पन्न गर्न नसक्का कुनै पनि देव ब्रह्म मनुष्यहरूले नसक्का सक्दैनन्। कसैले पनि भगवान शास्ताहरूको क्षुद्र लक्षण भन्ने 80 व्यञ्जनहरू साना साना लक्षणहरूलाई र भगवान शास्ताको जुन 6 रश्मि छ नि सज्जनवर्गहरू हो, जो कि भगवान शास्ताले बुद्धत्व ज्ञान प्राप्त गरे पश्चात चौथो साथामा रतन घरमा उत्पन्न रतन घर भन्ने आवासमा आरामेमा बिहारली बक्सेर जुन अभिधर्मको गहन विषयलाई जब उहाँले चिन्तन मनन गरी बक्स्यो, त्यतिखेर जुन भगवान शास्ताको ज्ञान अतीव एकदमै तेजिलो अति नै पवित्र सङ्लो भएको हुँदाखेरि भगवान शास्ताको शरीरबाट 6 प्रकारका नीला, पीत, लोहित, ओदात, मञ्जिठी, पबासरा भन्ने जुन 6 प्रकारका रश्मिहरू हुन्, ती रश्मिहरूलाई पनि अन्तरायो केनचि कुनै व्यक्तिले पनि ती अन्तरायहरूलाई गर्न सक्दैनन्। इमेसं चतुर्नङ यी चारवटा भएका, ती चारवटा के के हुन्? जीवितेन्द्रिय, दोस्रोमा सर्वज्ञत्व ज्ञान, तेस्रोमा भगवान शास्ताको निम्ति भनेर ल्याइएको चतुर्प्रत्ययहरूलाई, र चौथोमा भगवान शास्ताको क्षुद्र लक्षण 80 प्रकारका लक्षण र 6 प्रकारका रश्मिहरूलाई कुनै व्यक्तिले पनि अन्तरायलाई केनचि कुनै व्यक्तिले पनि कसैले पनि कातुङ उत्पन्न गर्न नसक्का सक्दैनन्। तथा एवं प्रकारले त्यस्तै नै तेतुयङ तपाईहरूलाई पनि होतु होस्। सज्जनवर्गहरू, यो धारण परित्राण बहुतै सान्दर्भिक भगवान शास्ताले भाइ आनन्दलाई सुनाउनु भएको। अतीतंसे बुद्धस्स भगवतो अपटिहत ज्ञानं, अनागतंसे बुद्धस्स भगवतो अपटिहत ज्ञानं, पच्चुप्पन्नंसे बुद्धस्स भगवतो अपटिहत ज्ञानं, इमेहि ती धम्मेहि सम्मन्नागतस्स बुद्धस्स भगवतो। भगवतो छ भाग्यले परिपूर्ण भई बक्सेका बुद्धस्स सम्मा सम्बुद्ध भगवानका अतीतंसे बितेर गइसकेको विषयमा अपटिहत ज्ञानं छेकी नराखेको ज्ञान होती भयो। भगवान शास्ताहरूले बितेको अतीतको विषयलाई लिएर उहाँले चिन्तन गर्नुभयो, मनन गर्नुभयो भने त्यो ज्ञानलाई अनलिमिट एकदमै कहाँसम्म हेर्न चाहनु भएको बितेको अतीतलाई त्यो सबै छर्लङ, कुनै रुकावट छैन अरे सज्जनवर्गहरू। भगवतो छ भाग्यले परिपूर्ण भई बक्सेका बुद्धस तपाईँ हामीहरूले आदर गौरव सम्मान गरेर बुद्ध रत्नको रूपमा हृदयमा सजाएर राखेका भगवान शास्ताको अनागतंसे भविष्यका विषयमा पनि अपटिहत ज्ञानं छेकी नराखेको ज्ञान होती भयो। भगवान शास्ताले यदि चाहनुभयो भने भविष्यको विषयलाई लिएर हेर्न चाहनुभयो भने पनि त्यहाँ पनि कुनै पनि रुकावट भन्ने छैन। सज्जनवर्गहरू सबै छर्लङ्गै छ भगवान शास्ताको ज्ञानमा। भगवतो छ भाग्यले परिपूर्ण भइबक्सेका बुद्ध सम्मा सम्बुद्ध भगवानका पच्चुप्पन्नसे वर्तमान अहिलेको विषयमा अपटिहत ज्ञानं छेकी नराखेको ज्ञान पनि होती भयो। भगवान शास्ताहरूको पच्चुपन्न वर्तमान कालमा पनि उहाँको ज्ञानमा कुनै रुकावट भन्ने छैन। तीही तीन प्रकारका इमेहि धम्मेहि यी गुणधर्महरूले सम्पन्नगत सम्पूर्ण भई बक्सेका भगवतो छ भाग्यले परिपूर्ण भएका बुद्ध सम्मा सम्बुद्धका सब्बं सम्पूर्ण कायकमं काय भन्ने शरीरले गर्ने काम पनि ज्ञानपुबङ्गमं ज्ञानले संयुक्त भई ज्ञानानुपरिवर्तन ज्ञान अघि सर्ने भयो। भगवान शास्ताहरूले जति पनि उहाँहरूले शरीरबाट कर्महरू गर्नुहुन्छ, कायकर्म गर्नुहुन्छ, ती कायकर्ममा पनि के हुन्छ त भन्दा ज्ञान सम्प्रयुक्त भनेको ज्ञान सम्प्रयुक्त भएर ज्ञान चाहिँ अगाडि गइरहेको हुन्छ। एवं प्रकारले भगवान छ भाग्यले परिपूर्ण भई बक्सेका भगवान शास्ताहरूको सबम सम्पूर्ण वचीकर्मम जति पनि उहाँहरूले आफ्नो वचनबाट जे जति पनि धर्मका न्यायका ओवाद उपदेशहरू गर्नुहुन्छ, वचन कर्म बोल्नुहुन्छ, ती बोलिएको वचन कर्म पनि के त भन्दाखेरि ज्ञान पुब्बङ्गमं ज्ञानले सम्पयुक्त भएर ज्ञानानुपरिवर्तन ज्ञानले सम्पयुक्त भएर ज्ञान नै पुब्बङ्गमं ज्ञान अगाडि सरेर गइरहेको हुन्छ।
ज्ञान अनुसारले पछि पछि जाने हुन्छ। एवं प्रकारले भगवान शास्ताहरूले जति पनि मनोकम्मम भन्ने उहाँहरूले मनबाट कुनै कुराको पनि चिन्तन गर्नुहुन्छ, मनन गर्नुहुन्छ, त्यसमा पनि के अग्रज, केले सम्पयुक्त भएर के चाहिँ अगाडि पूर्वगामी हुन्छ त भन्दा ज्ञानले सम्पयुक्त भएर ज्ञान अगाडि बढिरहेको हुन्छ। हिमेहि छहि धम्मेहि सम्मन्नगतस बुद्धस भगवतो। हे इमेहि छहि धम्मेहि, छहि छ प्रकारका, इमेहि धम्मेहि यी गुणधर्महरूले सम्मन्नागतस सुसम्पन्न भई बक्सेका भगवतो छ भाग्यले परिपूर्ण भई बक्सेका भगवान शास्ताहरू भई बक्सनुहुन्छ। है बुद्धस छ भाग्यले परिपूर्ण भई बक्सेका भगवान छन्दस सत्व प्राणीहरूको कल्याण गर्छु, सत्व प्राणीहरूको हित गर्छु, उन्नति वृद्धि गर्छु भन्ने जुन इच्छा हो, जुन चाहना हो, त्यो इच्छा चाहना चाहिँ हानि हानि हुन्छ भन्ने नति छैन। है भगवान शास्ता भनेको के त भन्दाखेरि प्राणीहरूको हित, कल्याण, उन्नति वृद्धि गर्ने जुन उहाँहरूमा छन्द भन्ने इच्छा भनिसकेर फेरि भयो गर्दिन भन्ने त्यो मनसाय हुँदैन। धम्म देशनाय, भगवान शास्ताहरूले जुन प्राणीहरूप्रति मैत्री र करुणालाई अगाडि सारेर जुन धर्म देशना गर्नु हानि हुन्छ भन्ने कुरा नति छैन। भगवान शास्ताहरूले गर्नुभएको उपदेश नै के हो? आदि कल्याण, मध्य कल्याण, परियोसान कल्याण। हामी धर्मको गुणमा स्वाखातो भगवता धम्मो, भगवान शास्ताले उपदेश गरी बक्सनु भएको धर्म सुआख्यात, प्रारम्भमा पनि कल्याण छ, माझमा पनि कल्याण छ, अन्तमा पनि कल्याण छ। सज्जनवर्गहरू, अझै अर्को प्रकारले भन्नुपर्दा शीलमा पनि कल्याण छ, समाधिमा पनि कल्याण छ, प्रज्ञामा कुरै नगरौँ है। सम्पूर्ण क्लेशलाई निर्वशेष रूपमा काट्ने भनेको नै के हो? विपश्यना प्रज्ञा। त सज्जनवर्गहरू, भगवान शास्ताहरूले जुन धर्म देशना गर्नुभएकोमा हानि हानि हुन्छ भन्ने नथी छैन। भगवान शास्ताहरूको वीर्यस परजनको उन्नति वृद्धिलाई जुन वाहन गर्ने कार्य हो, बुद्धादि सत्पुरुषहरू हो सम्मा सम्बुद्धको कुरालाई छाडिदिउँ सज्जनवर्गहरू। म पनि बुद्धो बोधेयम, हेर्नु न उहाँको है इच्छा, बुद्धो बोधेयम, म पनि बुद्ध हुन पाम र संसारमा प्राणीहरूलाई पनि बोध गर्न पाऊँ, बोध गराइदिन पाऊँ। कस्तो है, त्यसै महाकारुणिको भन्नेको होइन नि सज्जनवर्गहरू। मुक्तो मोदेयम, म पनि मुक्त हौँ र मोदेयम, प्राणीहरूलाई पनि मुक्त पार्न पाऊँ। म मात्रै मुक्त हुने होइन, मैले मात्रै चतुरार्य सत्यलाई बोध गर्ने होइन। तीर्णो तारेयम, यो 31 भवनको दुःखरूपी भवसागरबाट म मात्रै तर्ने होइन, तारेयम, प्राणीहरूलाई उत्तीर्ण गर्न पाम भन्ने जुन परजनहरूको उन्नति अभिवृद्धि गर्नमा जुन उहाँहरूले जुन वाहन गर्ने कार्य जुन हो, त्यो कार्यमा जुन उहाँहरूको वीर्य हो, त्यो वीर्यको, त्यो उत्साहको, त्यो पराक्रमको, त्यो मेहनतको, त्यो उद्योगको हानि हानि हुन्छ है। यो भगवान शास्ताहरूको विशेष छ प्रकारका भाग्य। इमेहि छै धम्मेहि सम्मन्नगत स बुद्धस्स भगवतो नथि छन्दस हानि, नथि धम्म देशनाय हानि, नथि वीर्यस्स हानि, नथि विपश्यनाय हानि, नथि वीर्यस्स हानि। है, जुन उहाँहरूले प्राणीहरूको हितको उन्नतिको निम्ति जुन वाहन गर्ने कार्य हो, त्यो कार्यमा उहाँहरूको वीर्य एक इन्च पनि कम हुँदैन सज्जनवर्गहरू। जस्तो केसरी सिंहराज भन्ने सिंहले ठुलो भन्दा ठुलो उसको आहारलाई चौपायालाई समाउँदा जति वीर्य गर्छ, त्यति नै सानोभन्दा सानो एउटा खरायोलाई समाउनको निम्ति पनि त्यति नै वीर्य गर्छ। त भगवान शास्ताले पनि एक मात्रै प्राणीको उद्धार गर्नको निम्ति भगवान शास्ताको त्यो दिनचर्यालाई हेर्ने हो भने सज्जनवर्गहरू हो, भगवान शास्ताले आफ्नो जीवनकालमा दिनरात कतिखेरै पनि भन्नु भएन, मात्र लोकसेवा लोकसेवा लोकसेवा। कसरी गर्ने हो त्यो व्यक्तिलाई? स्वयं आफै गएर हुने हो कि श्रावक सङ्घको साथमा जानुपर्ने हो कि अथवा श्रावक सङ्घलाई मात्रै पठाइदिएर हुने हो कि? सज्जनवर्गहरू है, यो तेस्रो। चौथोमा विपश्यनाय, स्कन्ध धर्महरूलाई, पञ्च स्कन्ध धर्महरूको अनित्य, दुःख, अनात्म त्रिलक्षणले जान्नु भन्ने विपश्यना ज्ञानको हानि हानि हुन्छ, ह्रास हुन्छ भन्ने नथि छैन। है, भगवान शास्ताको यो विशेष अवेणिका भन्ने गुण अन्य प्रत्येक बुद्धहरूमा नहुने, श्रावक आर्य श्रावकमा नहुने विशेष भगवानका गुणहरू सज्जनवर्गहरू। स्कन्ध धर्महरूलाई अनित्य, दुःख, अनात्मा त्रिलक्षणले जान्नु भन्ने जुन विपश्यना ज्ञान हो, त्यो विपश्यना ज्ञानको हानि हानि नोक्सानी हुन्छ भन्ने नथि छैन। पाँचौँमा समाधिस, चित्त एकाग्र हुने, एउटै आलम्बनमा एकाग्रता, एउटै आलम्बनमा एकाग्र हुने जुन समाधिको हो, त्यो समाधिको पनि नोक्सानी हुन्छ भन्ने नथि छैन। विचार गरे पनि भगवान शास्ता त्यो साधु गरेको क्षणमा क्षण मात्र पनि अरहन्त फल समापत्तिमा प्रवेश गर्न चाहनुभएको खण्डमा सक्नुहुन्छ। त भगवान शास्ताको विमुक्ति भन्ने जुन अरहत्त फल समापत्तिमा प्रवेश गर्नुमा हानि हानि हुन्छ भन्ने नथि छैन। है, इमेहि भगवतो छ भाग्यले परिपूर्ण भइबक्सेका बुद्धस भगवान शास्ताहरू भनेको दवा ख्याल ठट्टा गर्ने रूपमा कुराकानी नथि छैन। भगवान शास्ताले 45 वर्षसम्म अनवरत रूपमा, अविश्रान्त रूपमा, निरन्तर रूपमा प्राणीहरूको कल्याणको निम्ति लोकसेवा गर्नुभयो। तर त्यो लोकसेवामा त्यत्रो 45 वर्षमा सम्म दिनरात एक गरेर परोपकार गर्नुभयो। तर भगवान शास्ताले यतिको 45 वर्षको अवधिमा ख्याल ठट्टा गर्ने रूपमा कुरा गर्नुभयो भन्ने नति छैन सज्जनवर्गहरू। यो हो बुद्धादि सत्पुरुषहरूको विशेष गुण। है, सम्फपल्लप वाचा भन्ने छैन सज्जनवर्गहरू। है, वाहियतका कुराहरू, ख्याल ठट्टा गर्ने कुराहरू भगवान शास्ताले आफ्नो जीवनकालमा कहिले पनि बोल्नु भएन। त्यस्तो भगवानलाई पूजा गर्न पाउनु हामीहरूको सौभाग्यको कुरा हो। है, दवा भनेको ख्याल ठट्टा गर्ने रूपमा पनि भगवान शास्ताले कुनै कुरा गर्ने बानी भगवान शास्तामा छैन। नथिरवा विस्मृति भएर कुरा गर्नुहुन्छ भन्ने पनि सथा देवब्रह्मा मनुष्यहरूका शास्ता भएका भगवान शास्तामा नथि छैन। मैले रत्नसूत्रको व्याख्या गर्दाखेरि मारले भगवान शास्ताको रूप प्रवेश गरेर ती उपासकलाई, उपासक मैले विस्मृति भएर तिमीलाई अलिकति कुरा गर्दाखेरि बिर्सेछु, म विस्मृति भएछु भनेर भन्न आएको कुरा रत्नसूत्रमा रत्नसङ्घको गुणलाई व्याख्या गर्दा मैले हजुरहरूलाई जतलाएको थिएँ। हे सुरमभट्ट, मैले उपदेश गर्ने क्रममा अलिकति विस्मृति भएछु। मैले तिमीलाई सबै संखारा अनिच्चाति भने, सबै संस्कार धर्महरू अनित्य छन् भने, तर होइन, कुनै कुनै संस्कार धर्महरू नित्य छन्, म अलिकति विस्मृति भएछु। सबै संखारा दुःखाति, सबै संस्कार धर्महरू बहुतै दुःखदायी छन्, दुःखले व्याप्त छ भनेर भने, तर कुनै कुनै संस्कार धर्महरू सुखकर पनि छन्, सुखदायी पनि छन्। मैले तिमीलाई हे सुरमभट्ट सबै धम्मा अनत्ताति, सम्पूर्ण स्वभाव धर्महरू स्वाधीनमा छैनन्, पराधीन छन् भनेर उपदेश गरे। म अलिकति विस्मृति भएछु। कुनै कुनै संस्कार धर्महरू नित्य छन्, शाश्वत छन्, अजर छन्, अमर छन्, स्वाधीनमा पनि छन्। हजुरहरूले सम्झिनुभयो होला है। त सुरमभट्ट त श्रोतापन्न भइसकेको हुँदाखेरि बुझिहाल्नुभयो नि, ए तिमी को हौ, तिमी मार होइनौ भन्ने बित्तिकै भागिहाले नि उनी। त यहाँ पनि अहिले हेर्नु न, भगवान शास्ताको विशेष गुणमा नथि रवा भनेको भगवान शास्ताहरू विस्मृति भएर कुरा गर्नुहुन्छ भन्ने नथि छैन। त्यही भएर अद्विधा वचनं बुद्धा, बुद्धहरूले अहिले जान्छु भन्ने एकछिनमा जान्न भन्ने, बुद्धहरूले अहिले यो अनित्य हो भनेर फेरि नित्य भन्ने, यो सही हो भनेर फेरि यो बेठीको भन्ने, यो बेठीको भनेर फेरि त्यस्तो हुँदैन। भगवान शास्ताहरूको वाणी भनेको बडा मङ्गलदायी, बडा कल्याणदायी, महाफलदायी। हजुरहरूले कुरा बुझ्नुहुन्न भने श्रद्धाले मात्रै विश्वास गरिदिनुहोस्, एक कोरो श्रद्धाले मात्रै कुरा बुझ्नुहुन्न भने बुद्ध वचन भनेको सत्य वचन, अमृत वचन सज्जनवर्गहरू है। ज्ञानले भ्याउँदैन भने श्रद्धा नै गर्नुपर्छ भने 100% श्रद्धा गर्नुहोस् भगवान शास्तामा, बडा कल्याणकारी, बडा फलदायी, बडा मङ्गलकारी हुन्छ है। एकमा ख्याल ठट्टा गर्ने रूपमा कुरा गर्ने बानी शास्ताहरूमा हुँदैन। दोस्रोमा विस्मृति भएर कुरा गर्ने भन्ने पनि नथि छैन। नथि अफुट्ठङ, अफुट्ठङ ज्ञानले नभेटिकन, ज्ञानले नदेखिकन, ज्ञानले नबुझिकन, ज्ञानले नजानिकन, स्वयं साक्षात्कृत नगरिकन, आफैले अनुभूति स्वानुभूति नगरिकन, हैन, आफ्नो ज्ञानले नभेटिकन भन्ने कुरा पनि नथि छैन। जे जति पनि उहाँहरूले बोल्नुहुन्छ सबै आफ्नो ज्ञानले छर्लङ्ग देखेर। त्यही भएर त हामीहरूले काठमाडौँमा स्वयम्भूनाथको दर्शन गर्न जान्छौँ त। स्वयम्भू स्वयं आफैले सम्पूर्ण कुरा जानेर बताउनु भएको थियो, निर्देशन गर्नुभएको, निर्देशित गरिराखेको यो मार्ग बडा कल्याणकारी मार्ग सज्जनवर्गहरू। त्यही भएर नथि अफुट्ठङ, ज्ञानले नभेटिकन, नदेखिकन, नजानिकन, नबुझिकन भन्नुहुन्छ भन्ने छैन। नथि वेग हि तत्तङ, ज्ञानले विचार नगरिकन एकदमै हौसेर हतरपतर आत्तिएर गर्नुहुन्छ भन्ने पनि कुनै पनि कार्य नथि छैन। है, जे जति पनि गर्नुहुन्छ ज्ञानले विचार गरेर मात्रै एकदमै स्मृति सम्पजन्ययुक्त, स्मृति प्रज्ञायुक्त भएर होसपूर्वक ज्ञानले निरीक्षण गरेर मात्रै हरेक कार्यलाई, हरेक वचनलाई सम्पन्न गर्नुहुन्छ सज्जनवर्गहरू। यो भगवान शास्ताको विशेष गुण। नथि वेगहित, ज्ञानले विचार नगरिकन हतरपतर गरेर गर्नुहुन्छ भन्ने नथि छैन। है, हामीहरू त अक्सर के गर्छौँ, गरिसकेर मात्रै है, हैन? हाम्रो उखान पनि छ नि त, त्यो उखान हजुरहरूलाई थाहा नै छ नि त, है। त पाँचमा अव्यावट्ट मानो नत्थि अव्यावट्ट मनो, कुनै व्यक्तिको निम्ति मनमा शोक चिन्ता भन्ने पनि भगवान शास्ताहरूमा हुँदैन अरे सज्जनवर्गहरू, है। शोक चिन्ता हुँदैन भन्नुको तात्पर्य पूर्ण रूपमा प्राणीहरूप्रति मैत्री छ, करुणा छ, पूर्ण रूपमा मुदिता छ। मैत्री, करुणा, मुदिता, यतिमै रोकिराखौँ। मैत्री, म जस्तै प्राणीहरू सुखी होउन् भन्ने खुब चाहना छ, म जस्तै प्राणीहरू दुःख मुक्ति होउन् कसरी हुन्छ, खुब प्रयास गर्नुहुन्छ, खुब प्रयत्न गर्नुहुन्छ। करुणा, कुनै दुखी प्राणीलाई देखेर बिचारा बिचारा, त्यो बिचारालाई कसरी उकास्ने, त्यो बिचारालाई कसरी चाहिँ सुखी बनाउने खुब प्रयास गर्नुहुन्छ। मुदिता, जस्तै पहिलो धर्मचक्र प्रवर्तन सूत्र उपदेश गर्दाखेरि ज्ञाति कौण्डन्यले सोतापत्ति मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्नुभयो। त भगवान शास्ता यति मुदित हुनुभयो, यति गदगद हुनुभयो कि मैले प्रतिपादित गरेको, मैले उपदेश गरेको, मैले गुडाएको धर्मको रथको पाङ्ग्रालाई ज्ञाति कौण्डन्यले बुझे। अन्त जुन एउटा व्यक्तिको सुखमा यति गदगद हुनुहुन्छ, यति मुदित हुनुहुन्छ, त्यसको सीमा छैन है। शोक गर्नु हुँदैन, चिन्ता गर्नु हुँदैन भन्दाखेरि भगवानले के भन्नुहुन्छ कि भनेर, त्यही भएर यो यहाँनिर नम्बर 1 मा मैत्री, दोस्रोमा करुणा, तेस्रोमा मुदिता। यी 6 वर्गीयहरूले, पञ्चवर्गीयहरूले मलाई 6 वर्षसम्म त्यत्रो दुःख गरेर मेरो सेवा गरे, अहिले मलाई छाडेर बिचराहरू दुखी छन्, उनीहरू वाराणसीमा छन् है, बिचराहरू, मैले उनीहरूलाई पहिलो उपदेश गर्नुपर्छ भनेर आउनुभएको नि त, होइन त, बिचरा भनेर। त्यो करुणा। यता मुदिता, जब उनले धर्म बुझ्दाखेरि गदगद भयो, अब बुझ्न नसक्दाखेरि के त भन्दाखेरि अनि त्यसमा फेरि म भन्ने अहङ्कार अभिमान नगरिकन सबै सत्ता कम्मसका, सबै सत्ता कम्मसका, सबै प्राणीहरू के हुन्? कर्मका भागीदार हुन्। सबै प्राणीहरू कर्मका फल हुन्। यसरी भगवान शास्ता कुनै व्यक्तिको निम्ति मनमा शोक चिन्ता भन्ने छैन भन्ने अझै अर्को उदाहरण पनि दिउँ होला है। यतिले मात्रै अलिक चित्त बुझ्दैन कि जस्तो लाग्यो मलाई पनि, अलिकति चित्त बुझेन क्या। त भगवान शास्ता जस्तो कि भगवान शास्ता भन्दा पहिला भगवान शास्ताका शुद्धोदन महाराजको महापरिनिर्वाण भइबक्स्यो। प्रजापति गौतमी उहाँलाई पालन पोषण गर्ने माको महापरिनिर्वाण भइबक्स्यो। आफ्नो सुपुत्र राहुल कुमारको लगभग 40 वर्ष जस्तोको उमेरमा तावतिंस देवलोकमा परिनिर्वाण भइबक्स्यो है। उहाँको दायाँ हात बायाँ हात भन्ने अग्रश्रावक मौदगल्यान, धर्म सेनापति सारीपुत्र महास्थविर र रिद्धि शक्तिमा एतत् अग्र मौदगल्यान महास्थविरहरू उहाँहरू भन्दा अगावै पहिल्यै नै 3-4 महिना अगाडि नै परिनिर्वाण भई बक्सिँदाखेरि पनि भगवान शास्तामा शोक सन्ताप भन्ने नथी, छैन है। भगवान शास्ताहरूको विशेष गुण सज्जनवर्गहरू हो। त्यसरी हामी शोक सन्ताप नगरिकन कहाँ बस्न सक्छौँ त है? किन नसकेका त भन्दा कलेशले भरिएको हुँदाखेरि।
छैठौँमा नति अपट्टि शङ्खानुपेक्षा, नति अपट्टि शङ्खानुपेक्षा। भगवतो छ भाग्यले सम्पन्न भइबक्सेका बुद्धस भगवान शास्ताहरूको अपट्टि शङ्खानुपेक्षा, ज्ञानले विचार नगरिकन उपेक्षा भावले हेर्नुहुन्छ भन्ने नति छैन। हे, यो अगाडिको 5 नम्बरको कुरा फेरि आयो है। कुनै व्यक्तिको निम्ति मनमा शोक चिन्ता भन्ने छैन, तर त्यो शोक चिन्ता किन कसरी छैन त भन्दाखेरि भगवान शास्ताहरूले ज्ञानले विचार नगरिकन नै उपेक्षा भावले हेर्नुहुन्छ भन्ने नथी छैन। त्यही भएर हामी बुद्धिज्म सुन्ने सुनाउने पढ्ने क्रममा, अध्ययनरत हुने क्रममा भगवान शास्ताले आफ्नो महाकरुणा समापत्तिमा बसेर बिहान दिउँसो साँझ लोकलाई हेर्नुहुन्थ्यो। महाकरुणा समापत्तिमा प्रवेश गरेर कसलाई चाहिँ उद्धार गर्न सक्छु, कसलाई चाहिँ कसरी मैले उद्धार गर्ने हो भन्ने कुराहरू हजुरहरूले सुन्नुभएको छ होइन त? मठकुण्डली 40 करोड धन सम्पत्ति भएका ती युवकको मृत्यु हुन आँटेको छ, कुशल पुण्य केही पनि छैन। म मात्र दर्शन मात्र दिएँ भने पनि उसलाई मन प्रसन्न हुन्छ, दुई हात अञ्जली गर्छन् र उनको सुगति बन्छ। सुगति पुगेर आएपछि अनि धर्मोपदेश सवाल जवाफ हुन्छ, अनि त्यो सवाल जवाफमा मैले उपदेश गर्छु र ज्ञान पाउँछन्। हेर्नु न है, कहाँसम्म हुन्छ। भगवान शास्ताले सबै अवलोकन गरेर हेरेर चाहिँ सकभर प्राणीहरूलाई कसरी उद्धार गर्ने हो। कतिपय प्राणीहरूलाई चाहिँ उद्धार गर्न नसक्ने हुँदाखेरि त्यहाँ चाहिँ के गर्न पर्यो त भन्दा उपेक्षा राख्न पर्ने भयो नि त होइन। ज्ञानले विचार नगरिकन होइन, ज्ञानले विचार गरेर मात्र भगवान शास्ताले सबै सत्ता कम्म सक्का। त्यही भएर सज्जनवर्गहरूलाई यहाँबाट भन्न चाहन्छु, बीजम भावेथ भिक्खवे बीजम भावेथ मग्गो, पारमी रूपी बिउलाई चाहिँ भावेथ भाविता गर्नुहोस्। अतीतमा तपाईँ हामीहरूको पारमी थियो थिएन त्यो थाहा भएन, तर अहिले चाहिँ यो समयमा एट प्रेजेन्टमा अहिलेबाट चाहिँ तपाईँ हामीहरूले पारमी पुण्यलाई अहिले नै सञ्चय गर्नुपर्छ है। बीजम भावेथ मग्गो, जुन व्यक्तिले दानादि गरिएको कुशल पुण्यलाई जोगाउँछ, त्यो जोगायो भने के हुन्छ त? बिउ छ भने माटो र पानी पाउने बित्तिकै के हुन्छ? वृक्षको रूपमा उत्पन्न भएर त्यहाँबाट फल अवश्य पनि सेवन गर्न पाए जस्तै बीजम भावेथ मग्गो, अवश्य पनि त्यो तपाईँ हामीहरूले गरेको दानादि कुशल पुण्य चाहिँ के भएर जान्छ त भन्दा मग्गो आर्य अष्टाङ्गिक मार्ग, निर्वाण जाने राजमार्ग हुन्छ। यहाँनिर म हजुरहरूलाई प्रेरणा दिन चाहे, हौसला दिन चाहे। मैले हजुरहरूलाई पारमी रूपी बिउ चाहिँ यसै जन्ममा, यसै जीवनमै, यही क्षणमै नै बनाइहाल्नुहोस्। त सज्जनवर्गहरू, यो भयो भगवान शास्ताका विशेष गुणहरू। हिमेहि 18 सही धम्मेहि सम्मन्नगत सबुद्ध भगवतो। 18 सही यी अहिले भनिएका 18 प्रकारका इमेहि धम्मेहि यी गुणहरूले सम्मन्नगत सम्पन्न भएका, सम्पन्न हुनुभएका भगवतो छ भाग्यले परिपूर्ण भइबक्सेका भगवान शास्ताका बुद्ध भगवान शास्तालाई नमो। अभिमान रहित दुई हात दुई अञ्जली दुई हात जम्ल्या गरेर अभिमान रहित श्रद्धापूर्वक विनम्र दुई हात जोडी सादर पूजा वन्दना गर्दछौँ भन्ते भगवान। त्यो भगवान पनि यहाँ के छ त भन्दाखेरि सत्तानङ नमो सत्तानङ सम्मा सम्बुद्धानङ नमो, म शिष्यको वन्दना स्वीकार गरिबक्स्योस्। सत्तानङ सात मूर्ति भइबक्सेका सम्मा सम्बुद्धानङ विपश्वी शिखी वेसबु ककुसन्ध कोणागमन कश्यप गौतम पुग्यो।
विपस्सी, शिखी, वेसबु, ककुचन्द, कोणागमन, काश्यप सम्मा सम्बुद्ध, गौतम सम्मा सम्बुद्ध भगवानलाई नमो नमामि, नमो नमाम। तपाई हामी सबैले भगवान शास्तालाई नमस्कार है त। तथागतस विपस्सी आदि भएका पहिलेका तथागतहरू झैँ राम्रोसँग आउनुभएका बुद्धस भगवान शास्ताको काय दुश्चरितं शरीरबाट गरिने अकुशल काय दुश्चरित्र भन्ने नथि छैन। सज्जन वर्गहरू हो, नथि तथागतस्य काय दुश्चरितं। हे भगवान शास्ताहरूको काय दुश्चरित्र भन्ने नथि छैन। यो सत्य वचनको प्रभावले प्राणीहरू सुखी रहून्। मैले सत्य क्रिया गरिदिए है। नथि तथागतस्य वचि दुश्चरितम। तथागतस्य विपसी आदि गरिएका पूर्व पूर्वका तथागतहरू झैँ राम्रोसँग आउनुभएका बुद्धस सम्मा सम्बुद्धहरूको वची दुश्चरितं वचनबाट बोल्ने जुन वची कर्महरू हुन् ती वची कर्महरू पनि अकुशल यानि वची दुश्चरित्र भन्ने नथि छैन। वचन दुश्चरित्र भन्ने नथि छैन। एतेन सच्च वज्जेन सोत्यते होतु सर्वदा। सत्यक्रिया पनि गर्दै ल। नथि तथागतस मनोदुच्चरितं तथागतस विपसी आदि गरिएका पहिले पहिलेका पूर्व पूर्वका तथागतहरू झैँ राम्रोसँग रामेरी आउनुभएका हाम्रा गौतम सम्मा सम्बुद्धको मनोदुच्चरितं मनबाट गरिने अकुशल मनोदुश्चरित्र भन्ने पनि नथि छैन। है सज्जन वर्गहरू, तथागतमा मनोदुश्चरित्र, मन यति सङ्लो छ, यति पवित्र छ, यति स्वच्छ छ, यति निर्मल छ कि सज्जनवर्गहरू आफूलाई मार्न भनेर आउने अङ्गुलीमाल जस्तो खुनखार गुण्डाप्रति पनि मैत्रीको बाढी आउँछ, करुणाको लहर आउँछ। आफूलाई मार्ने भनेर तीन पटकसम्म प्रयास गर्ने देवदत्तप्रति आफ्नो सुपुत्र, आफ्नो औरसपुत्र राहुल जस्तै समान छ। वदके देवदत्तम हि चोरे अङ्गुली मालके धन पालके राहुले चेवा सबथ सम मानसो। बहुत सान्दर्भिक गाथाहरू छन्। बुद्धवाणी, बुद्ध वचन जति सुन्यो उति मनमा श्रद्धाको मूल फुटेर आउँछ सज्जनवर्गहरू। वदके देवदत्तम हि स्वयं भगवान शास्तालाई मार्छु भनेर तीन पटकसम्म प्रयास प्रयत्न गर्ने देवदत्तम, देवदत्तलाई पनि चोरे अङ्गुली मालके हजारौं मान्छेलाई घात गरेर अन्तिम भगवान शास्तालाई नै खड्का लिएर लखेट्ने वध गर्ने डाकु अङ्गुली माललाई पनि धनपालके धनपाल नाम गरिएको, नालागिरी नाम गरिएको हात्ती बौला हात्तीप्रति पनि राहुले चेवा आफ्नो औरस पुत्र भइबक्सेको राहुलप्रति जति स्नेह थियो, जति मैत्री थियो, जति करुणा थियो, त्यति नै भगवान शास्तामा ती देवदत्तप्रति, ती अङ्गुलीमालप्रति, ती नालागिरी हात्तीप्रति त्यति नै स्नेह थियो, त्यति नै मैत्री थियो, त्यति नै बिचरा करुणा थियो। बिचराहरू भट्किरहेका छन्, यिनीहरूलाई सही मार्ग देखाउनु पर्छ। भगवान शास्ताको मन कति पवित्र भन्ने। तपाईँ हामीहरू बुद्धानुयायी हो भने मेरो मन कति पवित्र छ। एकपटक ऐना हेरेर प्रश्न गर्नु पर्ला जस्तो छ। एकपटक है, धेरै पटक होइन। म आफूलाई आफै बुद्धानुयायी भन्छु, म आफूलाई आफै बुद्ध पुत्र भन्छु, मेरो मन कस्तो छ? सब्रह्मचारीहरूप्रति मैत्री छ? सब्रह्मचारीहरूप्रति मेरो करुणा छ? एउटा भिक्षुको मैले मलाई प्रश्न गरे जस्तै सज्जनवर्गहरूले पनि आफूलाई आफै बुद्धानुयायी भन्नुहुन्छ भने एकपटक आफ्नो मनलाई सोध्न नित्यन्त जरुरी छ र यदि छैन भने त्यो मनलाई मनोसुचरितं सुचरित्र हुने गरी अभ्यास गर्नु नित्यन्त आवश्यकता छ। वाइ किन त भन्दाखेरि बुद्ध शिक्षा भनेको के हो? मनोपुबङ्गमा धम्मा। मन नै के हो? प्रमुख हो। है, मन प्रमुख भएको हुँदाखेरि हामीहरूले केलाई चाहिँ प्युरिफाई गर्ने, केलाई चाहिँ शुद्धिकरण गर्ने त भन्दा पहिला मनलाई सफा शुद्ध सङ्लो बनायौँ भने बल्ल हामी आफूलाई आफै बुद्धानुयायी भन्न योग्य हुन्छ भन्ने कुरा प्रत्येक भिक्षुले, प्रत्येक सामनेरले, प्रत्येक अनागारिकाज्यूहरूले, प्रत्येक आफूलाई आफै हामी बुद्ध धर्म सङ्घका अनुयायी हौँ भन्ने उपासक उपासिकाहरूले त एकदमै जरुरी छ। त अरूले पनि आफ्नो त्यो मनलाई शुद्ध त हरेक प्राणीले बनाउनुपर्छ। मन अशुद्ध छ भने शोक परिदेव आदि गरिएको सबै त्यो अग्निहरू दन्दन्ती जलेर आउँछ, बलेर आउँछ, हुर्केर आउँछ नि त। त अहिले भगवान शास्त्रमा के भनियो? नथि तथागतस मनोदुच्चरितम। भगवान हाम्रा शास्त्रमा मनोदुश्चरित्र भन्ने नथि छैन। सत्यक्रिया गर्दै हेतेन सचवजेन सुखिता होन्तु साधव। यो सत्य वचनको प्रभावले जति पनि रोगले ग्रस्त भएका प्राणीहरू छन् ती प्राणीहरू त्यो त्यो रोगबाट मुक्त होउन् र यो जुन अहिले महामारी भइरहेको छ त्यो महामारी पनि यो सत्य वचनको प्रभावले, सत्य वचन मैले तिनटा नथि तथागतस्य काय दुच्चरितं, नथि तथागतस्य वचि दुच्चरितं, नथि तथागतस्य मनो दुच्चरितं, एतेन सच्च वचेन यो सत्य वचनको प्रभावले सम्पूर्ण विश्वमा भएका ती प्राणीहरू रोग भय उपद्रव मुक्त होउन्। सबै प्राणीहरू सुस्वास्थ्य लाभ होस्, दुःख मुक्त होस् भनेर पनि एकैचोटि यहाँबाट म अधिष्ठान गरेँ। अतीतंसे बुद्धस भगवतो अपटिहत ज्ञानं, अतीतंसे अतीतकालको विषयमा बुद्धस सम्मा सम्बुद्धहरूलाई पटिहत ज्ञानं छेकिराख्ने ज्ञान नथि छैन। भगवान शास्ताहरूको अतीतकालको विषयमा यदि जान्न चाहनुभयो भने छेकिराख्ने ज्ञान छैन, ओपन हुन्छ, पुरा खुलस्त हुन्छ, केही पनि बीचमा रुकावट भन्ने छैन। एवं प्रकारले अनागत भविष्यमा पनि, एवं प्रकारले पच्चुपन्न कालमा पनि बुद्ध सम्मा सम्बुद्धहरूको सबङ सम्पूर्ण कायकर्मं शरीरले गर्ने कर्महरू पनि ज्ञानपुबङ्गमं ज्ञानले युक्त नभइकन कार्य गर्नुभयो भन्ने नथि छैन। ज्ञान अग्रसर नभइकन, ज्ञानले सम्पयुक्त नभइकन कुनै पनि कार्यहरू भगवान शास्ताहरूले गर्नुभयो भन्ने कुरा छैन। है, ज्ञान अनुसार नै पछि पछि, ज्ञान पछि पछि लागेर मात्रै हरेक कार्य भएको हुन्छ। एवं प्रकारले जति पनि उहाँले वचन बोल्नुहुन्छ, एवं प्रकारले उहाँले जति पनि कुराहरूको चिन्तेसी चिन्तन मनन गर्नुहुन्छ। हिमं धारणं अमितं असमं सबसतानं तानं लेनं संसार भय भीतानं अगं महातेजं इमं आनन्द धारणं परितं धारेहि वारेहि परिपुच्छाहि तस काये विसं न कमेय उदकेन लगेय अग्नि न डहेय नाना भय विको।
इमं धारणं यो धारण परित्राण भनेको अमितं अतुल्यनीय, अतुलनीय जोडा नभएको, तुलना गर्न नसकिने, असमम जोडा नभएको, श्रेष्ठोत्तम भएको, सर्वसत्तानं सम्पूर्ण सत्वहरूको ताणं पृथ्वी समान आधार भरोसा पनि हो, लेनङ लुक्न बच्न पनि योग्य हो। सज्जन वर्गहरू, हे बुद्ध वचन सत्य वचन, सब सत्तानं सम्पूर्ण सत्वहरूको ताणं आदर भरोसा लिन योग्य हो। जस्तो पृथ्वी सम्पूर्ण प्राणीहरूको आदर भरोसा लिन योग्य भए जस्तै भगवान शास्ताका वचनहरू पनि, यो धारण परित्राण पनि वास्तवमा आधार भरोसा लिन योग्य छ। सज्जनवर्गहरू, लेनङ लुक्न बच्न पनि योग्य भएको के त भन्दा धारण परित्राण है हो। संसार भयभीतानं संसार भयदेखि डराइरहेका प्राणीहरूको लागि, संसार भयदेखि डराइरहेका प्राणीहरूको लागि अग्गं अति उत्तम भइरहेको, सर्वोत्तम भएको परित्तं आरक्षा, प्रोटेक्सन है पनि हो सज्जन वर्गहरू हो। त्यही भएर त हाम्रो परित्राण भनेको के हो भन्दाखेरि प्रोटेक्सन फ्रम डेन्जर हैन त। परित्राण भनेको एउटा कवच हो नि त, बुलेट प्रुफ कार जस्तो, बुलेट प्रुफ ज्याकेट जस्तो हैन। सज्जन वर्गहरू, बडा कल्याणकारी बुद्ध वचनहरू है। महातेजङ महानुतेज भएको, महानुभावले सुसम्पन्न भइरहेको पनि हो। आनन्द प्रिय पुत्र आनन्द, प्रिय भाइ आनन्द, इमं धारणं परितं, यो धारणं परित्राण भनेको महानुभावले सुसम्पन्न भएको धारण परित्राणलाई धारै तिमीले राम्ररी धारण गर, वारेही सम्झी पनि राख, याद पनि गरिराख, नबिर्स। परिपुछाई सोधी खोजी विचार गर है। तिनटा भन्नु होला। आनन्द भाइ मेरा प्रिय भाइ आनन्द, इमं धारणं परितं महानुभावले सुसम्पन्न भएको यो परित्राणलाई धारेही धारण गर, वारेही सम्झिराख, याद गरिराख, नबिर्स। परिपुछाई सोधी खोजी गरेर विचार गर। तस त्यस्तै धारण गर्ने, सम्झिराख्ने, सुनेर विचार गर्नेको काये शरीरमा विसङ नाग सर्प आदिको विषले न कम्पेय डस्न सक्दैन। त्यही भएर अघि मैले त्यहाँ के भनेको छु, आधार भरोसा भएको पनि, लुक्न बच्न पनि योग्य भएको, संसार भयदेखि डराउनेहरूका निम्ति अति उत्तम भएको, सर्वोत्तम भएको आरक्षा पनि, protection, bullet proof car, bullet proof jacket है, महानुभावले सुसम्पन्न भएको भनेर भने अहिले यहाँ भगवान शास्ताले भन्नुभयो, के भन्नुभयो, जुन व्यक्तिले यो धारण परित्राणलाई धारण गर्छ, सम्झिराख्छ, सोधखोज गरेर विचार गरिराख्छ, त्यो व्यक्तिलाई काय शरीरमा विसङ नाग सर्प आदिको विषले न कमेय छुन सक्दैन, उदके पानीमा न लगैया डुबेर मर्न पर्दैन, अघि आगोले न डहेय जलेर मर्न पर्दैन, जलाउन सक्दैन, नाना भयको अनेक प्रकारका भयले छुन सक्दैन। अरे सज्जन वर्गहरू, अन्तिममा हामीहरूको त्राण, हामीहरूको शरण, हामीहरूको आधार भनेको त त्रिरत्न नै हो सज्जन वर्गहरू हो। त्यसर्थ भगवान शास्ताले धम्मो हवे रखतीति धम्मचारी होइन त, धम्मो हवे रखतीति धम्मचारी नि त सज्जन वर्गहरू।
न एकाहारको, जो कसैले एक दिन नराम्रो विचार गर्यो भने पनि केही गर्न सक्दैन। न दुई हारको, जो कसैले दुई दिन नराम्रो विचार गर्यो भने पनि केही बिगार्न सक्दैन। न तिहारको 3 दिन, न चतुहारको, जो कसैले 4 दिन नराम्रो विचार गर्यो भने पनि केही गर्न सक्दैन। न उम्मतकं, बौलाउनु पर्ने रोग हुन सक्दैन। जुन व्यक्तिले धारण परित्राणलाई राम्ररी धारण गरेको छ, मनन गरेको छ, चिन्तन गरेको छ, त्यो व्यक्ति न उम्मतकं बौलाउनु पर्ने रोग हुन सक्दैन, न मुलहकं बेहोस हुने रोग पनि हुन सक्दैन, विस्मृति हुने रोग हुँदैन, बौलाउनु रोग हुँदैन। मनुष्य ही मनुष्यहरूले पनि, अमनुष्य ही अमनुष्यहरूले पनि न हिंसाका हिंसा गर्न सक्दैनन्, दुःख कष्ट दिन सक्दैनन्। तङ धारणं परितङ, त्यो धारण परित्राण चाहिँ यथा कतमे कस्तो हो भने आनन्द जालो कल्पनाश हुने समयमा निस्केको सातवटा सूर्यको तेज जस्तो तेजिलो भएको हो। कल्पनाश हुने बेलामा सातवटा सूर्यको उदय हुन्छ। त्यो सातवटा सूर्यको तेज कति तेजिलो भएको होला अनुमान गर्नुहोस्। एउटा सूर्यले त यो वैशाख जेठतिर है खलखल पसिना निकाल्छ। त्यस्तै तेजिलो भएको भय अन्तरालाई विनष्ट गर्न सक्ने शक्तिवान छ अरे आनन्द। महाजालो देव इन्द्र नाग गडुर कुम्भण्ड यक्ष राक्षस आदिलाई छेकिराख्ने फलामको घेरा, फलामको जाल कस्तो हुन्छ है। हामीले ऊ सुपत्त हो कि के भन्ने, अभ्यन्तर हो कि के भन्ने जातकमा महारानीलाई त्यो यक्षहरू अथवा कुम्भण्ड कुनै लोकमा भएको त्यो आम खाने इच्छा हुन्छ। त्यो आम खाने इच्छा हुँदाखेरि त्यो सुगा हो कि कौवा हो, त्यसलाई चाहिँ त्यो आँप लिन सुगालाई पठाउँदाखेरि सज्जनवर्गहरू त्यहाँ के थियो त भन्दाखेरि त्यहाँ अहिले भनेको जस्तै फलामको घेरा, फलामको जालले चाहिँ उनीहरूको त्यो बगैँचाहरू, त्यो एरियालाई चारैतिरदेखि सुरक्षा गरेका हुन्छन्। जस्तै हामीले आफ्नो नगरमा किला बाँधेका हुन्छौँ नि होइन, पानीको किला हुन्छ वरिपरि, कतै के अरे ढुङ्गाको ठुलो ठुलो पर्खालहरू, वालहरू लगाएका हुन्छौँ होइन। केही पनि छैन भने माटोको ढिस्कोहरू उच्च अग्लो अग्लो बनाएर होइन, जस्तो लाल किला भन्ने दिल्लीमा छ नि होइन, चारैतिर के छ, रातो वालले घेरेको छ, माझमा के छ त भन्दा भवनहरू होला, बाहिर सबै घेरे जस्तै। त यो परित्राण भनेको पनि के हो त भन्दा फलामको घेरा, फलामको जाल जस्तै महान शक्तिशाली छ। जलिते आगो पानी राजा चोर आदि शत्रुहरूको भय अन्तरालाई हटाउन सक्ने क्षमता छ। महाजलिते रोगान्तर स्वतन्त्र दुर्भिक्षन्तर कल्प भयले पनि छुन सक्दैन। अहिले के भइरहेको छ? रोगान्तर कल्प होइन, सरुवा रोग, कोभिड-19 के भाइरस, कोरोना भाइरस। त सज्जनवर्गहरू, त त्यस्तो रोगान्तर कल्प भनिने कुरालाई पनि केले चाहिँ प्रोटेक्ट गर्न सक्छ त भन्दा यो धारण प्रीतङ बुद्ध वचन सत्य वचनले बचाउन सक्छ सज्जनवर्गहरू। त रोगान्तर स्वतन्त्र कल्प दुर्भिक्षन्तर कल्प भयले पनि त्यो व्यक्तिलाई छुन सक्दैन। पुग्गे आमाको गर्भमा प्रतिसन्धि भए पनि लाटो लुलो लङ्गडो कानो बहिरो बौलाउने आदि रोगबाट बाँच्न सक्छ सज्जनवर्गहरू है। यो परित्राणको आनिशंस, परित्राणको आनुभाव, परित्राणको शक्ति, परित्राणको तेज। महापुग्गे रूख पर्वत अथवा भिर पाखाबाट खसिहाले पनि, खसे तापनि ऊ मर्दैन। सम्पत्ति प्राप्त नभएको त्यति धन सम्पत्तिहरू प्राप्त हुन्छन्। अझै के चाहियो त सज्जनवर्गहरू? महासम्पत्ति प्राप्त भइसकेको त्यति धन सम्पत्तिहरू ह्रास हुँदैनन्, अभिवृद्धि नै हुन्छन्। जस्तै कि दिन दुगुना रात चौगुना, के को? शुक्ल पक्षको चन्द्रमा, के को? शुक्ल पक्षको चन्द्रमा दिन दुगुना रात चौगुना अभिवृद्धि भए जस्तै प्राप्त भइसकेको त्यति धन सम्पत्तिहरू अभिवृद्धि हुन्छ। भूतङ्गम हि यथार्थ रूपले तङ्मङ्गलम अन्धकार निवास विनाश भएर उज्यालो प्रकाश प्राप्त हुन्छ। आनन्द प्रिय भाइ आनन्द, प्रिय पुत्र आनन्द, खोपन निश्चय पनि इमं धारणं परितं, यो धारण भन्ने नाम गरिएको परित्राणलाई सत्त सत्ताति सम्मा सम्बुद्ध कोटि हि 77 कोटि सम्यक सम्बुद्धहरूले भाषितं राम्ररी उपदेश गरिसक्नु भएको छ, उपदेश गरेर गइसक्नु भएको छ। वत्ते राम्रो फलसँग सम्पयुक्त छ सज्जनवर्गहरू, नराम्रोसँग सम्पयुक्त छैन, राम्रोसँग सम्पयुक्त छ। अवते नराम्रो फलसँग विपयुक्त छ। गन्धवे राम्रो धर्मको सुगन्ध रसलाई ल्याउँछ, अगन्धवे नराम्रो अधर्मको दुर्गन्ध रसलाई के गर्छ? पन्साइदिन्छ, हैन त? राम्रो धर्मको सुगन्ध रसलाई चाहिँ ल्याउँछ भने नराम्रो अधर्मको दुर्गन्ध रसलाई के गर्छ? हटाइदिन्छ, पन्छाइदिन्छ। नोमे मन राम्रो भएर आउँछ, मन बडा प्रसन्न भएर आउँछ। अनोमे मन नराम्रो हुँदैन, नरमाइलो हुँदैन, दूषित मन हुँदैन। सेवे सत्पुरुषहरूको सत्सङ्गत प्राप्त हुन्छ, असेवे असत्पुरुषहरूको सत्सङ्गत हुँदैन। काये शरीर पनि राम्रो हुन्छ, अकाये नराम्रो शरीर हुँदैन। धारणे कुशल कर्म गर्ने हुन्छ, अधारणे अकुशल कर्म नगर्ने हुन्छ। इल्ली राम्रो स्वापन देख्ने हुन्छ, मिल्ली नराम्रो स्वापन देख्दैन। तिल्ली राम्रो निर्मित राम्रा लक्षणहरू देख्ने हुन्छ, मिल्ली नराम्रा निर्मित देख्दैनन्। यो रुखे मरिसकेको वृक्ष पनि सज्जनवर्गहरू जीवित हुन सक्छ भनेपछि अब आफै विचार गरी हेर्नुहोस्। महायोरुखे सरिसकेका वृक्षहरू शाखा सम्पन्न हुन्छन् चारैतिर। त्यो वृक्ष हल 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 बढेर चारैतिर लटरम्ब फुलहरू फुल्ने खालके, फलहरू फल्ने खालके। भूतङ्गम हि यथार्थ रूपले भन्ने हो भने, वास्तवमा भन्ने हो भने तङ मङ्गलं अन्धकार विनाश भएर उज्यालो प्राप्त हुन्छ। आनन्द प्रिय पुत्र आनन्द खोपन निश्चित रूपमा पनि इमं धारणं परितं, यो धारण परित्राणलाई नव नवतिया सम्मा सम्बुद्ध कोटि 99 कोटि तथागत सम्मा सम्बुद्धहरूले भाषितं राम्ररी व्याख्या गरी बक्सिनु भइसक्यो। दिट्ठीला कुविचार गर्नेहरूको त्यो चिन्तनलाई बुझ्न सकिन्छ। दण्ठीला शस्त्र अस्त्र भाला धनुष तोप आदिले छुन पनि सक्दैन अरे सज्जनवर्गहरू तोपबाट बच्ने इच्छा छ। मन्तीला गाथा श्लोक मन्त्रलाई अझ तेजिलो बनाइदिन्छ। रोगीला अनेक प्रकारका रोगहरूलाई पनि हटाइदिन सक्छ। खरला कडा कडा रोगले छुन सक्दैन। दुब्बीला हातगडीहरू नेलगडीहरूले बाँधेको छन्, जेल नेल भएर बाँधेको छ, बाँधिराखेको छ, थुनिराखे तापनि छुट्न सक्छ। एतेन सच्चेन यो सत्य वचनको प्रभावले सर्वदा सदा सर्वदा मे मलाई ते तिमीलाई अम्हाकं हामीहरूलाई तुम्माकं तिमीहरूलाई सोथी सुखानन्द होतु भइरहोस् भनेर धारण परित्राण यहाँ आएर समाप्त हुन्छ सज्जनवर्गहरू। यो चाहिँ धारण परित्राणको शब्दार्थ त बडा मङ्गलकारी बुद्ध वचन, बडा कल्याणकारी बुद्ध वचन श्रवण गर्न पाइयो, मनमा श्रद्धा उत्पन्न गर्न पाइयो। त्यो श्रद्धा ह्रास नहोस्, त्यो श्रद्धा अभिवृद्धि होस् भन्ने शुभेच्छाका साथ इदं मे पुण्यं आसवक्षयावहं होतु, इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु, इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु, सब्बे सत्ता सुखिता भवन्तु। साधु साधु साधु।